हेलो साथीहरू, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म नि एकदम सन्चै आरामै छु। मैले बिहान बिहान उठेर भन्दा नि 9 बजिसक्यो होइन, सब यताउता यताउता बडालकुला गरेर सब फ्याँकिदिइसकेँ। अनि आज चाहिँ लसुन रोप्नुपर्ने छ हाम्रो। अनि हिजो खनेको ठाउँमा मल बोकेर चट्ट खनेर यस्तो दामी पारिदिएको छौँ नि हामीले होइन। म तपाईँहरूलाई देखाउँछु। ए यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हिजो खनेर यस्तो दामी पारेको छ।
एक छाक मात्रै खाने गरेको छ कि क्या हो तपाईँले? मैले त सधैँभरि खाइदिएँ।
अब यहीँनिर लसुन रोप्ने हुन्छ। मम्मीले लसुन रोप्नको लागि लसुन गाड्दै हुन्छ है।
मेरो घाम
यस्तो यसरी यसरी पारेर अनि यसरी गाड्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। लसुन ए यसरी भयो त यसरी। बिहान बिहानै आमा छोरी बाजिरहेछन् हो कि होइन भन्नु त?
मलाई रिस नउठाए। तेरो भ्लगमा त के अरे मेरो अनुहार पनि नआओस्।
के बब्बाला हो त नि।
अरे उता जा।
अब भ्लगमा त कराइहाल्यो मलाई, भाग्नु त पऱ्यो नि होइन। के गर्नु यस्तै चाहिँ। अब साथीहरू टक्क हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि खानासाना खाइसक्यौँ मतलब अघि नै खाएको, अहिले चाहिँ दिउँसो भइसक्यो, मतलब अहिले 1 बज्न आँटिसक्यो होइन। अनि मम्मी भित्र सुतिरहनु भएको छ, म चाहिँ गेम खेल्दै बसिरहेको थिएँ। तारा कता गयो कोपी लिएर मोमो खाना बनाउँछ साथीहरूसँग भन्दै कता गयो। अनि भाँडाकुँडा सब माझिसक्यौँ। यस्तो घाम लागिरहेको छ आज होइन। अब म चाहिँ साइकलमा एक राउन्ड हानेर आइदिनु पऱ्यो। धेरै गेम खेल्दा गिदी गिदी ह्याङ भइसक्यो होइन मेरो। गेम पनि कति खेल्छु खेल्छु म के अरे। अनि यो अब साइकल उठाउने अनि यस्तो एक राउन्ड हानेर आइदिनु पऱ्यो। अनि यो बिहान चाहिँ, यो चाहिँ बिहान मम्मीले के भन्छ लसुन रोप्नलाई गर्नुभएको थियो, यो काटेको भएको यो चाहिँदैन, यो चाहिँ काम लाग्दैन। अब एकछिनपछि लसुन रोप्नु पर्ने भनेको त रोपी पो सक्नु भएछ मम्मीले त। लसुन त सबै रोपी पो सक्नु भएछ मम्मीले त। माथितिर क्या भन्दाखेरि क्या भेटाटीतिर क्या कुहिरो लागिरहेको छ यतातिरै, त्यहाँ यहाँ त्यहाँ कुहिरो, त्यहाँ जाडो, यहाँ गर्मी। यो चाहिँ हिजो तारले यस्तो दामी अचार बनाएको छ होइन, यस्तो हेर्दै खाउ खाउ जस्तो लाग्ने क्या मुलाको अचार। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला होइन, मनपर्छ भने भन्नु होला, एक एक बटुवा घर घरमै पठाइदिन्छु। केटाहरू आयो टक्क लाएर। अब चाहिँ हामी पौडी खेल्न जान्छौँ। यस्तो लास्ट गर्मी छ नि त, खोला अब धमिलो रहेछ भने नखेल्ने, सँगै रहेछ भने चाहिँ हामी पौडी खेलेर आउँछौँ। केटाहरू पर हिँड्दै जाँदैछ, अब म चाहिँ साइकलमा जान्छु क्या टक्क होइन। साइकल हुँदा त को हिँड्छ त केटाहरू।
खेल्ने मान्छेलाई
हामी फाइनली खोला चाहिँ आएको पनि,
तर
तर पानी धमिलो रहेछ। यस्तो घारी घारी हुँदै हामी यहाँसम्म आइपुग्यौँ। अब बिजोग रमाइलो भएन त। ऊ माथि गाडी हिँड्ने बाटो उही माथि छ, खोलै धमिलो, कस्तो सँग्लिनु पर्ने त हौ आज त यार। यता दिँदै रहेछ एउटा छविलाल पौडी। अब हामी चाहिँ खेल्दैनौँ यस्तो धमिलोमा। छविलाल चाहिँ यस्तोमा पौडी खेल्छ। खेल्ने कि नखेल्ने? खेल्ने नखेल्ने त?
नखेल्ने।
अनि बाहिर खेल्ने भन्दैछ त। अनि किन त्यो त यो पनि गयो, अब यो पनि खेल्छ होला सायद।
बन्द गर्न, बन्द गर्न, बन्द गर्न।
तँ नि खेल्ने ओइ, त खेल्न आँटेको पौडी?
होइन।
अनि हेरे फेरि यसो धमिलो पानीमा हाली खेलिस भने चाहिँ हेरे। यहाँबाट स्वाट्टै फोन यता झर्यो भने त बिजोग रमाइलो हुन्छ। यतापट्टि झऱ्यो भने चाहिँ केही छैन, यतापट्टि झऱ्यो भने त के?
ओइ बाँदर ओइ गइरहेन।
गइरहेछ के गर्छ हौ केटाहरू? म चाहिँ खेल्दिनँ, यो पनि तँ नि खेल्दिनँ छैन यो र म चाहिँ खेल्दिनँ होइन, किनकि धमिलो पानीमा खेल्ने बानी छैन। स्याले हालिदिन्छ नि ला।
धमिलो पानी यस्तो गहिरो भएपछि हान्नु हुन्छ।
गहिरो अरे, गहिरो छ यहाँ।
गहिरो भएपछि हान्दा हुन्छ क्या पौडी।
ए गहिरो भए चाहिँ ए अब त्यही हो। अब यहाँको खोलाको भ्लग भनेको चाहिँ यति नै। अब म यहाँ चाहिँ धेरै भ्लग बनाउँदिनँ। के अरे
किन निक्लियो भन्नु?
निक्ली हेर त नाङ्गे भइसक्यो। बनाउँदिनँ भनेको केटाहरूको जिन्दगी यहीँ, केटाहरूलाई यहीँनिर मोज्छ होइन।
हो यार यतिको
ल ल ल हान्दै ल उल्टी यस। ओ भाइ ओ भाइ ओ ल फेरि फेरि यो मनी तेरो पालो तेरो, यो मनी तेरो ल।
यहाँ टाउको ढोकिन्छ भने।
उयो चाहिँ यता बार्दैछ होइन। अनि अब हान्दै ल यस यस ओ जाठा हान्नु हौ ठोक्कै तेरो जिन्दगी।
पारेको त त्यो कति बाटो यो दाइ चाहिँ उहाँ बसेर पुरा काम गराउँछ।
अन्त नि यो दाइ खेल्न पाउने त क्या?
छ्या के बनायो यार, छ्या उयो हान्दैन।
हेरौँ हेरौँ ल।
ए यस्तो धमिलोमा खेल्दैछ, यस्तो गनाउने पानी आएको छ, यस्तो गनाइरहेको छ पानी। म चाहिँ खेलेँ, म भेष फुकालेको मात्र थिएँ कि, तर मलाई भेष यहीँ छ, मरिस यहाँ अरे फ्याँकिदिउँ यो।
मेरो
दाइ नमस्ते नमस्ते।
हेरे फेरि नभिजाने, फेरि अब सिधै फेरि फ्याँकिदिन्छु खोलातिर।